किसान र सम्राटको चुनौती। प्राचीन चीनको फ्रेङ्ल्यान्ड राज्यमा एउटा सानो हरियाली गाउँ थियो। गाउँको नाम थियो लङसुई, जसको अर्थ हुन्छ शान्त पानी। यस गाउँमा बग्ने खोलाको पानी जस्तै जीवन पनि सरल थियो। त्यसै गाउँमा लिउ नाम गरेका एक किसान बस्थे। लिउ न त कुनै धनाढ्य थिए, न त कुनै दरबारसँग सम्बन्धित। उनी सानोतिनो जग्गामा धान, गहुँ, तरकारी लगाउँथे। बिहान सबेरै उठ्थे, हलो समात्थे, आफ्नी बुढी आमा र दुई छोराछोरीका लागि खटिन्थे। तर लिउसँग एउटा यस्तो गुण थियो जुन पैसा त के, राज्यले कुनै पनि कुरा दिएर किन्न सक्दैनथ्यो: बुद्धि र विवेक। लिउ पढेलेखेका थिएनन्, तर जीवनले उनलाई पाठ सिकाएको थियो। उनी गाउँमा सबैको समस्या समाधान गर्न एकमात्र व्यक्ति थिए। लिउदाई, बाख्रा हरायो। लिउ बाजे, मेरी छोरी निराश छ, के गर्नु? उनी सधैँ मुस्कुराएर भन्थे, शान्त रह, सबै कुरा समाधान हुन्छ। उनी समस्या समाधान गर्दा गर्दै गाउँलेहरू उनलाई गाउँको दार्शनिक भन्न थाले। त्यो समय चीनमा सम्राट साङको शासन थियो। सम्राट शक्तिशाली थिए। उनको सेनामा लाखौँ सैनिक थिए, महलमा हजारौँ नोकर। तर एउटा कुरा थियो जसमा उनी असन्तुष्ट थिए। मैले कहिल्यै कसैसँग हार खाएको छैन, उनले बारम्बार गर्व गर्थे। एक दिन दरबारमा शाही सल्लाहकार आए र भने, महाराज, प्रजामा विद्वानहरूको कमी छैन, तर कसैले तपाईँलाई चुनौती दिन सक्दैन भन्ने भ्रम तपाईँले पाल्नुभएको छ। सम्राट रिसाए, के तिमी भन्ने तिम्रो भनाइ म अज्ञानी हुँ? होइन महाराज, सल्लाहकारले मुस्कानसहित भने, तर यदि तपाईँलाई कसैले यस्तो प्रश्न सोधिदियो जसको उत्तर दिन सक्नु भएन भने? त्यसैले एक घोषणा गरौँ, जसले तपाईँलाई पराजित गर्न सक्छ उसलाई पुरस्कार दिइनेछ। सम्राटले तुरुन्तै घोषणा गरे, राज्यका सबै प्रजाहरूलाई उपयोग हुन सक्छ। जो कोही मलाई त्यस्तो प्रश्न सोध्न सक्छ जसको उत्तर म दिन सक्दिनँ, उसलाई 100 स्वर्ण मुद्राहरू, एउटा विशाल बगैँचायुक्त जग्गा र राजकीय सम्मान दिइनेछ। यो घोषणा फैलिएपछि राज्यका विद्वान, ज्योतिषी, भाषाविद, पण्डितहरू दरबार पुगे। कसैले तारा र ग्रहको भविष्य सोध्यो, कसैले जटिल गणितीय पहेलीहरू सोध्यो। सम्राट तीव्र बुद्धिका कारण सबैको उत्तर दिन सफल भए। 10 दिन, 20 दिन, एक महिना बित्यो, कसैले जित्न सकेन। त्यही बेला लङ्सुई गाउँमा यो कुरा पुग्यो। गाउँका मानिसहरूले लिउसँग अनुरोध गरे, तपाईँ जानुपर्छ लिउदाई, तपाईँले मात्र सम्राटलाई साँचो उत्तर दिन सक्नुहुन्छ, तपाईँले मात्र उसलाई हराउन सक्नुहुन्छ। लिउ केही समय मौन बसे। उनका आँखामा विचारको गहिराई थियो। अन्तत उनले भने, ठिकै छ, म प्रयास गर्छु, तर मेरो उद्देश्य सम्राटलाई हराउनु होइन, उहाँलाई जीवनका असली मूल्य बुझाउनु हो। लिउ बिदा भए। उनले आफ्नी आमालाई चिठी लेखेर छोराछोरीलाई अँगालो हालेर बिदा भए। उनी हिँड्दै राजधानीतर्फ लागे। धेरै पहाड, नदी, जङ्गल पार गरेर उनी राजधानी पुगेपछि दरबार अगाडि लामो लाइन थियो। लिउले विनम्रतापूर्वक दरबारको ढोका ढकढकाए। सम्राटले लिउलाई देखे। सामान्य किसानलाई देखेर उनी अलि हाँसे। हाम्रो लागि प्रश्न लिएर तिमी आएको? हो महाराज, तर मेरा प्रश्न जवाब खोज्न होइन, सोच्नका लागि हुन्। सम्राटले उनलाई अगाडि आउन दिए। दरबारमा सबै मौन थिए। महाराज, के तपाईँ मलाई देखाउन सक्नुहुन्छ संसारको सबैभन्दा शक्तिशाली कुरा? सम्राटले तरबार निकाल्दै भने, यो सम्राटको आदेश र सेना। लिउ मुस्कुराए, तर महाराज, जब समय आउँछ तरबार भाँचिएर जान्छ, कुहिएर जान्छ, सैनिकहरू थाक्छन्, राज्य परिवर्तन हुन्छ। समय त सबैलाई जित्छ, त्यसैले समय नै शक्तिशाली होइन र? दरबार मौन भयो।
उनले दोस्रो प्रश्न गरे, संसारको सबैभन्दा तीव्र चिज के हो? सम्राटले भने, घोडा, बाण, वज्र। लिउले उत्तर दिए, तर तीभन्दा तेज हुन्छ शब्द। एउटा नराम्रो शब्दले युद्ध सुरु हुन्छ, एउटा राम्रो शब्दले माया फैलिन्छ। त्यसैले वचन नै संसारको तीव्रतम तरबार हो। सम्राट अब अलिकति सोच्न थाले। तेस्रो प्रश्न, के तपाईँ मलाई यस्तो धन देखाउन सक्नुहुन्छ जुन कहिल्यै हराउँदैन? सम्राटले भने, सुन, हिरा, मोती। लिउ शान्त स्वरमा बोले, तर यी सबै धन त चोरले चोर्न सक्छ, समयले हराउन सक्छ, तर इमान, सहानुभूति र सत्यता, यी धनहरू कहिल्यै हराउँदैनन्। सम्राट उठे र लिउलाई ढोग गरे। त्यस दिनपछि लिउलाई शाही सल्लाहकारमा नियुक्त गरियो। तर लिउले के भने त्यो अझै प्रेरणादायी थियो। म सम्राट बन्न चाहन्न, म जनता बन्न चाहन्छु जसले राजा सच्चा बनाओस्। उनले दरबारमा रहँदै गरिबको हितका लागि नीति बनाइदिए, गाउँमा विद्यालय खोलिदिए, जनताको न्यायका लागि सरल अदालतको स्थापना गरिदिए। आफ्ना छोराछोरीलाई सच्चा राजा त्यो हो जसले सेवा गर्छ भनेर शिक्षा दिए। जब लिउ वृद्ध भए, उनले दरबार छाडे, गाउँ फर्की आफ्नी आमाको सेवा गरे। जीवनभर उनले न सत्ता खोजे न सम्मान। उनीसँग शान्ति थियो, अन्तर्मनको शान्ति। उनको समाधिमा लेखिएको थियो, शब्दले जितिन्छ युद्ध, धैर्यले जितिन्छ मन र सच्चाइले जितिन्छ समय। साँचो शक्ति तरबारमा होइन, बुद्धिमा हुन्छ। साँचो धन पैसामा होइन, सदाचार र सहानुभूतिमा हुन्छ। साँचो विजेता त्यो हो जसले अरुलाई जित्दैन तर बुझेको हुन्छ।